लोकतान्त्रिक पार्टी प्रलोपाका नेता जनार्दन शर्माले नेतृत्वमा बसेका व्यक्तिहरूले आफ्नो जिम्मेवारी पुरा गर्न नसक्दा कम्युनिस्ट आन्दोलन कमजोर भएको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित झलनाथ खनालको पुस्तक विमोचन कार्यक्रममा बोल्दै शर्माले अहिले कम्युनिस्ट आन्दोलन कमजोर र लोकप्रियतावाद हावी हुनुमा स्वयं कम्युनिस्ट नेतृत्वमा रहेका व्यक्तिहरू नै जिम्मेवार रहेको बताउनु भएको हो। कम्युनिस्ट पार्टीले गरेका खुला ऐतिहासिक क्रान्तिहरू, आन्दोलनहरू, युद्धहरू नेपालको सामाजिक आर्थिक रूपान्तरणका लागि महत्त्वपूर्ण ऐतिहासिक परिघटना भएको कारणले जनताले अवसर दिएको भन्दै उहाँले जनताले दिएको अवसरको दुरुपयोग भएको कारण अहिलेको अवस्था आएको धारणा राख्नुभयो। शर्माले कम्युनिस्ट विचारका नाममा लिइरहेका शब्दहरू र त्यसको वास्तविक अर्थको जनतासँग जीवनसँग जोड्ने कुरामा फेल भएको जिकिर गर्नुभयो।
कम्युनिस्ट पार्टीको कुरा हामीले गऱ्यौँ र कम्युनिस्ट आन्दोलनमा लामो समय हामीले रहेर आयौँ र हामीले कुन पार्टीलाई कम्युनिस्ट पार्टी मान्ने? कम्युनिस्ट पार्टी 2 दर्जनभन्दा बढी छन्। कुन पार्टी चाहिँ कम्युनिस्ट पार्टी हो भनेर हामीले कसरी मान्ने हो? झन्डाले मान्ने हो, नामलाई मान्ने हो, सिद्धान्तको एउटा उच्चारणलाई मान्ने हो वा जीवन व्यवहारलाई मान्ने हो? केलाई मान्ने भन्दा आज कम्युनिस्ट पार्टी कसलाई मान्ने भन्दा कम्युनिस्ट पार्टीले हिजो गरेका ठुला ऐतिहासिक क्रान्तिहरू, आन्दोलनहरू, युद्धहरू ती नेपालको सामाजिक आर्थिक रूपान्तरणका लागि महत्त्वपूर्ण ऐतिहासिक परिघटना थिए। सो अनुसार जनताले अवसर पनि दिएका थिए। त्यो जनताले दिएको अवसरको दुरुपयोग भएर, त्यसको सदुपयोग नभएर आज यो अवस्था आएको। आज नयाँ एउटा लोकप्रियतावाद आयो भनेर हामी भनिरहेका छौँ, हल्ली खल्ली छ। त्यो अरूले ल्याएको होइन, कम्युनिस्ट पार्टीहरूले ल्याइदिएको हो त्यो। किन आफ्नो समयमा आफूले पाएको अवसरको सही सदुपयोग नगर्नुको कारणले स्वाभाविक रूपमा अर्को शक्ति आउनु पर्थ्यो र आयो। त्यसका पछाडि जिम्मेवार कोही छ भने कम्युनिस्ट पार्टी छ, कम्युनिस्ट पार्टीका नेताहरू नै हो, जिम्मा लिनुपर्छ। आज त्यो आयो भनेर चिच्याउनुको अर्थ छैन। आफूले प्राप्त भएको अवसर, चाहे त्यो 64मा पाएको अवसर होस्, चाहे 74मा पाएको अवसर होस्, चाहे अरू समयमा पाएको अवसर होस्, ती अवसरहरूको सदुपयोग भएन, पूर्ण रूपमा दुरुपयोग भयो। त्यसको परिणाम हो आज यहाँ। त्यस कारणले आज हामी यहाँ कम्युनिस्ट भनेको महान कुरा हो, त्यो महान एउटा चेतना र महान परिकल्पना हो। त्यो नराम्रो कुरा होइन, फेल भएको कम्युनिस्ट होइन। कम्युनिस्ट पार्टीका नाममा हामीले बनाएको र कम्युनिस्ट विचारका नाममा हामीले लिइरहेका शब्दहरू र त्यसको वास्तविक अर्थ त्यसको जनतासँग जीवनसँग जोड्ने कुरामा फेल भएको, त्यसलाई जनताको जीवनसँग नजोड्दा फेल भएको कुरा हो। त्यस कारणले अब कम्युनिस्ट पार्टी भन्ने गैर कम्युनिस्ट कामहरू गर्ने, कम्युनिस्ट पार्टी भन्ने नवसामन्तहरूलाई पैदा गर्ने, कम्युनिस्ट पार्टी भन्ने पुँजीपतिहरूलाई पैदा गर्ने र वर्ग, उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग सबैलाई व्यवस्था गर्ने, यो कारणले गर्दाखेरि आज यो विघटनमा पुगेको हो। त्यस कारणले हामीले नयाँ ढङ्गले समीक्षा गर्न जरुरी छ। सिद्धान्त अत्यन्त महत्त्वपूर्ण कुरा हो। सिद्धान्त बिना हामी अगाडि बढ्न सक्दैनौँ। अहिले यो परिस्थितिलाई आत्मसात गरेर बुझेर अब यसरी जानुपर्छ भनेर झलनाथ कामले जे कुरा यहाँ अगाडि सार्नु भएको छ त्यसप्रति उहाँप्रति म हार्दिक एकदम धन्यवाद र आभार व्यक्त गर्दै अब यो बाटोमा समग्र लिडरसिपको टिम अगाडि बढ्यो भने, त्याग गर्नतिर अगाडि बढ्यो भने, नयाँ पुस्ताको नेतृत्वमा, हामीभन्दा नि पछिल्लो पुस्ता भनेको मैले, त्यो पुस्ताको नेतृत्वमा पुनर्गठन जरुरी छ, पुनर्गठन आवश्यक छ र त्यसले फेरि यहाँका वर्गीय, जातीय, क्षेत्रीय सबै विभेदहरूलाई अन्त्य गर्दै सामाजिक न्यायमा आधारित समाजको जग हालेर त्यसबाट क्रमशः अगाडि बढ्दै समाजवादी बाटोमा, वैज्ञानिक समाजवादी बाटोमा जान सकिन्छ।
शर्माले नयाँ पुस्तकको नेतृत्वमा मुलुकको कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन जरुरी रहेको धारणा राख्नुभयो। वर्गीय, जातीय, क्षेत्रीय सबै विभेदहरूलाई अन्त्य गर्दै सामाजिक न्यायमा आधारित समाजको जग हालेर त्यसबाट क्रमशः अगाडि बढ्दै वैज्ञानिक समाजवादी बाटोमा जान सकिने उहाँले बताउनुभयो।